यहाँ देखिराख्नु भएको छ जुन कोकाह भाग 1 र 2 को पाइप यसरी लिएको छ। र यो मान्छेले नै काटेको हुनुपर्छ, यो यसरी नकाटिदिनु होला, किनकि यसरी काट्यो भने चाहिँ अलिकति समस्या पर्ने भएको हुँदा यसरी काटिएको रहेछ। पानी लिक भइरहेको सक्दिनँ, किनकि म आज एक्लै पनि छु र धेरै भयो यसरी नहिँडेको र म अलिकति गलेको महसुस पनि गरेँ। देख्न सक्नुहुन्छ यस्तो भिडहरूदेखि यसरी लिएर चाहिँ दसौँ नमस्कार। यति बेला लोकतान्त्रिक यात्री युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावजीहरूमा म राजेश सिंहको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज चाहिँ म धेरै समयपछि म चाहिँ कोकाह भाग 1 र 2 को जुन पाइप ल्याउनु भएको थियो, जहाँ मेयर हर्क साङपाङ राईज्यू धरानमा मेयर भइसकेपछिको 3 दिनपछि नै उहाँ जङ्गल छिर्नु भएको थियो र जङ्गल छिरेपछि उहाँले जुन पानीको पाइप ल्याउनु भएको थियो, धरानी जनताको लागि भनेर पानी ल्याउनु भएको थियो। आज त्यसैको निमित्त म के कस्तो रहेको छ त त्यो ठाउँमा, के कस्तो खालको बाटोहरू रहेको छ, म धेरै टाढो त म जान सकिनँ, महनमा त पुग्न सकिनँ, त्यसैले म चाहिँ अलिकति नजिकै भागमा चाहिँ म आइपुगेको छु र म अब यो जङ्गलदेखि चाहिँ अनहर जङ्गल छ, म पक्कै पनि यो जङ्गलमा जानेछु। के कस्तो रहेको छ केही भिडियोहरू तपाईँहरूमा आज लिएर आउनेछु, अन्तिमसम्म हेरिरहनु होला। यहाँनिर चाहिँ अलिकति सजिलै बाटो छ। म चाहिँ आज अलिकति नजिकै भागमा जाने सोच राखेको छु र योभन्दा पनि अलिकति टाढा, धेरै टाढा छ, त्यो ठाउँमा अहिले पुग्न सकिन्न हामी चाहिँ, किनकि त्यो ठाउँ भनेको जो कोही मान्छे त्यहाँ पुग्न नि सक्दैन। त्यसै कारणले गर्दा म चाहिँ अलिकति सजिलो सहज भएको ठाउँमा चाहिँ जाने कोसिस गरिरहेको छु। यो पनि जुन अहिले हामीले देखिरहेको छौँ यो गेमिङ वालहरू, यो पनि मेयर हर्क साङपाङ राईजीकै भिजनमा श्रमदान अभियानदेखि बनेको यो गेमिङ जालहरू यहाँनिर चाहिँ निकै अहिले बगाइरहेको छ यो पानीले, हामी त्यो बेला देख्न सक्छौँ। यो जुन वालहरू देखिरहेको छौँ यहाँ मात्रै होइन, जुन मेयर हर्क साङपाङ राईज्यू धरानमा मेयर भइसकेपछि उहाँले विभिन्न खालको संरचनाहरू लगायत उहाँले विभिन्न खालको खोलाको किनारहरूमा उहाँले सहयोगहरूदेखि लिएर उहाँले विभिन्न खालको कामहरू गर्दै उहाँ आज यहाँसम्म आइपुग्नु भएको छ। यहाँ यो बाटो चाहिँ मैले फर्स्ट टाइम हिँडिरहेको छु। यो बाटो चाहिँ अलिकति सजिलो लागेर हामीले यहाँ देख्न सक्छौँ जुन पाइपलाइन यहाँ नजिकै हामी देख्न सक्छौँ। यहाँ चाहिँ एकदमै सजिलो बाटो रहेको छ। त्यसै कारणले म चाहिँ अहिले यो ठाउँमा आउन चाहेँ। कोकाह भाग र 1देखि ल्याउनु भएको पानी एकदमै सजिलो छ यो चाहिँ। यो त एकदमै सजिलो नै छ भनौँ। Oh my God. यस्तो छ है। ओहो। अनि यति सजिलै बाटोमा पनि गाह्रो देखिन्छ। यहाँदेखि त छिर्न सकिन्न होला। म चाहिँ उतर्फ जान चाहेँ।
फेरि यति सजिलो बाटो भए पनि तपाईँको यति गाह्रो स्थिति छ भने यदि तपाईँ मोहन जाने बाटो र मोहनैसम्म पुग्नुहुन्छ भने तपाईँको धेरै कठिनाइहरू छन्, जहाँ हामी त्यो ठाउँमा पुगेपछि मात्र थाहा हुन्छ। जेसर निकै बढिरहेको रहेछ। ल यहाँनिर आहा कस्तो मिठो हावा, डाँडा रहेछ। यस्तो छ बाटो, यताबाट जान चाहेँ, निकै नै कठिनाइ रहेछ यो बाटो आउनलाई चाहिँ। यस्तो रहेको छ। यो चाहिँ एकदमै सजिलो बाटो है। यो बाटो चाहिँ सजिलो बाटो चाहिँ यो चाहिँ यो पत्ताहरू यस्तो छ। र यहाँनिर चाहिँ अहिलेको समयमा निकै नै आगो लाग्ने जोखिम हामीले यहाँ देख्न सक्छौँ। त्यति बेला निकै जोखिम रहेको छ। सधैँभरि मेयर साङपाङ राईजीले भनौँ अहिलेको सधैँभरि पूर्व मेयर, अब उहाँले मेयर त छोडिसक्नुभयो, छोडिसकेपछि पूर्व मेयर भनी पूर्व मेयरज्यूले चाहिँ उहाँले चाहिँ यसरी ल्याउनु भएको थियो। उहाँ आएर आफैले पनि साथ दिइराख्नुहुन्छ। यो चाहिँ अलिकति सजिलै बाटो हो यो चाहिँ। यो चाहिँ खासै गाह्रो छैन। गाह्रो चिजहरू चाहिँ तपाईँको कोकाह जुन मोहन तिर जानुभयो भने चाहिँ तपाईँको निकै नै कठिनाइहरू छ। यो चाहिँ खासै गाह्रो चाहिँ छैन, हेर्दाखेरि चाहिँ सजिलै बाटो यो चाहिँ। आज कहाँसम्म पुग्ने हो म तपाईँहरूलाई के छोटो भिडियोहरू लिएर आउनेछु। ल यहाँ चाहिँ आमाले चाहिँ फोन चलाउँदै बसिराख्नु भएको रहेछ। ल गोठाला गर्दै हुनुहुन्छ आमा? ल यहाँनिर आमा चाहिँ गोठाला गर्दै हुनुहुँदैछ। ल के बाख्रा चराउँदै हुनुहुन्छ? ए ल ल ल, यहाँनिर चाहिँ आमा चाहिँ बाख्रा चराउँदै हुनुहुँदैछ। र यति बेला हामी यहाँ देख्न सक्छौँ कि यसरी बाँधिएको छ। यहाँ चाहिँ केही टुचनहरू पनि लागेको छ। यो त एकदमै सजिलो छ यो बाटो चाहिँ, तर पनि निकै नै कठिनाइ नै हो, जहाँ हामीले सजिलो भएर मात्रै हुन्न, यो ल्याउनको लागि निकै नै कठिनाइ दिनहरू आएको थियो। हामीले देख्न सक्छौँ यो भिरको बाटो त सायद पुग्नलाई कठिनाइ नै हुन्छ रहेको छ। म चाहिँ तर्फबाट जान चाहेँ। ल यति बेला यहाँ देख्न सक्नुहुन्छ पाइपहरू, जुन पाइपहरू त्यसरी ल्याइएको छ। यो पाइप चाहिँ पुर्न बाँकी रहेको जुन यो भागहरू हो, निकै नै छ तपाईँको पुरेको पाइपहरू र नपुरेको पाइपहरू। हामीले अहिले साध्य छैन, किनकि निकै नै कठिनाइ रहेको छ। यो जुन पाइपहरू यसरी लिएको छ, देख्न सक्छौँ। जुन यो पाइपहरू यसरी लिएको छ, एकदमै सजिलो बाटो छ यो चाहिँ। निकै कठिनाइ बाटोहरू भनेको योभन्दा निकै उता छ। आज म त्यता पुग्न सक्दिनँ। केही नजिकै रहेको भागहरू चाहिँ म तपाईँहरूलाई देखाउनेछु। देख्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। एकदमै सजिलो छ यो चाहिँ। माथिबाट ल्याएको छ। जुन मेरखाको साङपाङ राइज्यू जब मेयर भइसकेपछि चाहिँ उहाँले ल्याउनु भएको यो जुन यो पानीको पाइप एकदम सजिलो बाटो हो। यसरी बाँधेपछि तपाईँले यो काटिसकेपछि यो मर्छ, मरिसकेपछि तपाईँको यो आफ्नै लागि हुन्छ, किनकि यसरी काटिएको छ। यो चाहिँ नकाटिदिनु होला। यहाँनिर पनि यस्तै त्यस्तै छ। काटेपछि तपाईँको मरेको हुन्छ। मरेपछि तपाईँले त्यो पाइप एकदमै धरप पर्न सक्छ। ओ my God, आज कति चाहिँ लड्नु चाहिँ टन्नै लड्यो यस्तै बाटोमा पनि, र त्यहाँ त निकै कठिनाइ पर्न सक्छ। यति बेला यहाँ देख्न सक्नुहुनेछ। यो चाहिँ पाइप सेफ्टी पुल, सेफ्टी खोला रहेको छ। यहाँदेखि चाहिँ यसरी पानीको पाइप तानिएको छ। पक्कै पनि फेरि पनि म तपाईँहरूमा आज भिडियो लिएर आउनेछु। ओ my God, ल यहाँ यसरी देख्न सक्नुहुन्छ। निकै नै कठिनाइ बाटो रहेको छ। ल यति बेला यहाँ यसरी देख्न सक्नुहुनेछ, यस्तो रहेको छ। म चाहिँ यहाँदेखि जानु पर्यो, कतिको सकिन्छ म चाहिँ यहाँदेखि तर्नुपर्ने भयो। यहाँदेखि तर्न चाहिँ ओ my God, ल यति बेला म चाहिँ यहाँदेखि आएँ है, देख्न सक्छौँ। यस्तो यस्तो बाटोहरू, निकै कठिनाइ बाटोहरू।
गर्नुपर्ने हुन्छ। ल अब चाहिँ म चाहिँ जङ्गलतर्फ लागेँ। यहाँदेखि उता चाहिँ निकै नै जङ्गलहरू सुरु भएको छ। यहाँ चाहिँ पाइप पुर्नको लागि खनिएको छ। यहाँसम्म पुरिएको चाहिँ छैन, खनेको छ। किनकि यो खन्नाले जति समय लाग्यो त्यति नै यो पुर्नको लागि नै समय लाग्ने भएको हुँदा यति बेला चाहिँ म जङ्गल छिरिसकेको छु। र जुन यो चाहिँ पाइप पुर्नको लागि खनेको पाइपको लागि भनेर अहिले चाहिँ पुरिएको छैन, किनकि यो खन्नाले जति नै समय लागेको छ त्यति नै पुर्नले पनि समय लागेको हुँदा योभन्दा केही समय अगाडि चाहिँ जुन पानीको पाइप तान्नको लागि चाहिँ यसरी चिन्ह लगाइन्थ्यो, किनकि यो चिन्ह अनुसार चाहिँ हामी हिँड्नुपर्ने थियो त्यो समयमा चाहिँ, नत्र कहाँदेखि भन्ने कुराहरू थाहा थिएन। यहाँदेखि उता चाहिँ निकै अनहर जङ्गल रहेको छ। अनहर जङ्गल भएको हुँदा एक्लै हिँड्नलाई निकै कठिनाइ हुन्छ। र पनि म चाहिँ एक्लै नै हिँडिरहेको छु। यसरी पाइपको चिन्ह देख्न सक्नुहुनेछ। र यहाँनिर यसरी यो चाहिँ निकै झ्यासहरू बढिरहेको छ। यो चाहिँ निकै यस्तो रहेको छ। यहाँनिर निकै नै आगो लागि हुने गर्छ। यहाँ चाहिँ यो भागहरूतिर भयो। यति बेला यहाँ देख्न सक्छौँ कुनै ठाउँमा चाहिँ पुरिसकेको छ। यो पुरै झ्यासहरू छ। यहाँ चाहिँ पाइप चाहिँ खनिएको छ, तर पूर्ण त पुरिएको छैन। त्यो देख्न सक्नुहुनेछ। यस्तो भिड छ। यो भिरलाई चाहिँ हामी जान सकेनौँ, किनकि निकै गाह्रो हुने सम्भावना छ। तर हेर्दाखेरि एकदमै सजिलो बाटो हो, तर उता पुग्दाखेरि चाहिँ निकै नै गाह्रो हुने सम्भावना छ यहाँ देखिएको छ। र यहाँनिर यसरी हामी देख्न सक्छौँ, यहाँनिर चाहिँ यसरी पानी यसरी काटिएको रहेछ। यसरी नकाटिदिनु होला, यो काटिएकै हो कि के हो है। यहाँनिर यसरी ओ फोनमा पऱ्यो पानी, यसरी काटिएको छ है। यहाँ चाहिँ यो मान्छेले नै काटेको हुनुपर्छ यो चाहिँ। यसरी नकाटिदिनु होला, किनकि यसरी काट्यो भने चाहिँ अलिकति समस्या पर्ने भएको हुँदा यसरी काटिएको रहेछ। पानी लिक भइरहेको छ।
देख्न सक्छौँ यहाँनिर घाँस पनि काटिराख्नु भएको रहेछ एकजना, को हुनुहुन्छ थाहा छैन। यो घाँसहरू यहाँ मान्छे चाहिँ हुनुहुन्न र यहाँ घाँसहरू यसरी राखिएको छ। यसरी टाइम नकाटिदिनु होला। देख्न सक्नुहुनेछ यस्तो कठिनाइ बाटोहरू छ, किनकि धेरै भिड रहेको छ। यहाँदेखि जानको लागि यहाँदेखि जाने कोसिस गरेँ। यसरी पानीको पाइप यसरी तानिएको छ। यहाँनिर चाहिँ यसरी रिबनहरू बाँधिरहेको छ, जहाँ पहिला चाहिँ यहाँदेखि भन्ने हिसाबले पनि टाँगिएको थियो। यस्तो छ। यस्तो खालको बाटोमा पाइप तान्नलाई निकै नै कठिन परेको थियो। यो त निकै सजिलै बाटो हो। तपाईँको उतातिर झन् धेरै गाह्रो छ। म चाहिँ भर्खरै अहिले बेसर फ्याक्ट्री खोइ सामु बेसर फ्याक्ट्रीकै छेउमा रहेको छु। तपाईँको यहाँदेखि उता जाने हो भने तपाईँको बार क्षेत्र, त्रिवेणी, निकै सप्तकोशी, कोशीभन्दा माथिको जुन भाग रहेको छ उता हामी पुग्नको लागि लगभग निकै दिन लाग्न सक्छ। यसरी नै हिँडेर जाने हो भने चाहिँ। र यहाँदेखि कोशी बाह्र क्षेत्रसम्म गाडीमा गएर हिँड्ने हो भने चाहिँ तपाईँको एक दुई दिनमा पुग्न पनि सकिन्छ। तर त्यहाँ पुगेर मात्रै पनि भएन, यसरी हिँड्नको लागि चाहिँ त्यो ठाउँमा निकै नै कठिनाइहरू, समस्याहरू आउन सक्छ, किनकि योभन्दा धेरै खतरा भिरहरू, निकै खतरा ठाउँ रहेको छ। त्यसै कारणले उता चाहिँ अहिले हामी तत्कालै जान नसकिने खालको स्थिति रहेको छ। यसरी तानिएको छ। यो भिर यस्तो रहेको छ। ओ my God, झनै फसिएन। यस्तो तानिएको, यस्तो यस्तो गाह्रो स्थिति छ। यस्तो कठिनाइ हुँदै हुँदै कसरी तानियो होला यो पाइपहरू। निकै नै सङ्घर्ष गरेको देखिन्छ यो बाटो। यसरी त नजिकै हो, त्यो खासै भिरको भाग त होइन, र पनि यति गाह्रो नै पर्छ। यसरी रहेको छ जमिनको पहिरोले हल्का केही क्षतिहरू पनि पुऱ्याएको छ, यसो देख्न सक्छौँ। ल यहाँनिर चाहिँ यसरी खन त खनिएको तर पूर्ण चाहिँ समय मिलेन। यहाँनिर चाहिँ छ समय अझै पनि तपाईँको धेरै टाढा छ। अझै म चाहिँ गलिसकेँ जङ्गल हिँड्दा हिँड्दै। एकछिन विश्राम गर्नुपर्छ म चाहिँ। एकछिन विश्राम गरेर फेरि पनि यात्रातिर सुरु गर्न चाहेँ। यहाँनिर चाहिँ पुर्नुपर्ने यस्तो खालको यस्तो हार्ड छ यो माटो। यस्तो माटोमा पनि खनेर चाहिँ यसरी तान्नको लागि यो जुन यस्तो छ। यहाँदेखि जानाले कताबाट जाने हो अब, कताबाट कस्तो छ बाटो हेरी हेरौँ। यसरी तानिएको छ। ल यस्तो छ यहाँनिर। यस्तो खालको कठिनाइ दिनहरू र यस्तो खालको भिरहरू चाहिँ अझै योभन्दा पनि धेरै खतरा खतरा भिरहरू उतातिर छ। तर अहिले उता चाहिँ म जान सक्दिनँ, किनकि म आज एक्लै पनि छु र धेरै भयो यसरी नहिँडेको र म अलिकति गलेको महसुस पनि गरेँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो भिरहरूदेखि यसरी लिएर चाहिँ जुन अहिले मेयर हर्क साङपाङ राईज्यू जुन मेयरमा रहँदाखेरि उहाँले यसरी धरानको लागि भनेर एउटा विश्व वर्ल्ड रेकर्ड राख्नुभएको थियो। र यस्तो खालको भिरहरू, यस्तो खालको धेरै हामी उताउता देख्न सक्छौँ। जुन यो बारा क्षेत्रभन्दा माथि कोकाहा आसपास बारा क्षेत्र त्रिवेणी भेगमा त्यो भिरमा हामी यसरी देख्न सक्छौँ। यो चाहिँ यति बेला म चाहिँ अहिले त्यतिर छु, धरान बिचमै नै हिँडिरहेको छु म चाहिँ, किनकि उतातिर धेरै कठिनाइहरूको उयोहरू छ, हामी देख्न सक्छौँ। गलिसकेको हुँदाखेरि चाहिँ अब भिडियो यसरी योतिर पनि गर्न चाहन्छु कि के हो यस्तो यहाँ। ल यति बेला देख्न सक्नुहुन्छ। यस्तो खालको भिरमा चाहिँ निकै नै सङ्घर्ष गरेको छ, जहाँ हामीले यसरी देख्न सक्छौँ। यो हामीले हेर्दाखेरि चाहिँ केही होइन जस्तो देखिन्छ, तर यहाँनिर यो भिरमा चाहिँ पाइप तान्न र यहाँदेखि पानी ल्याउनको लागि चाहिँ निकै नै गाह्रो स्थिति रहेको थियो, हामी देख्न सक्छौँ। यो भिरहरू भयो। तर पनि जुन धरानमा मेयर हर्क साङपाङ राईज्यू जब मेयर रहँदाखेरि चाहिँ उहाँ आफै पनि यस्तो कठिनाइ भिरहरूमा पनि उहाँ आफै पनि पाइप बोकेर पाइप तानेर हिँड्नुभएको दृश्यहरू पक्कै पनि हामी कुनै भिडियोहरूमा हामी प्रत्यक्ष देखि नै रहेका छौँ। र यति बेला यस्तो छ, निकै नै कठिनाइ ठाउँहरू हो, हामी जहाँ अहिले म देखिरहेको छु। त्यो बेला यहाँ देखिराख्नु भएको छ जुन कोकाह भाग 1 र 2 को पाइप यसरी लिएको छ। र दर्शक यति बेला हामी देखिरहेको थियौँ जहाँ कोकाह भाग 1 र 2 को पानीको पाइप, जहाँ अहिले जुन मैले यो भिडियोहरू लिएर आएको थिएँ, यो चाहिँ जुन मेयर हर्क साङपाङ राईज्यू मेयर भइसकेपछि उहाँले यति कठिनाइ ठाउँहरूदेखि पनि यसरी धरानमा पानी ल्याइसकेपछि उहाँले विश्व वर्ल्ड रेकर्ड राख्नुभएको थियो। र अहिले चाहिँ म अलिकति सजिलो सजिलो ठाउँहरूमा चाहिँ आएको थिएँ, किनकि उता चाहिँ धेरै चट्टान भिरहरू छ, किनकि त्यो भिरहरूमा चाहिँ हामी पुग्न सकिन्न। फेरि आज एक्लै पनि छु होइन, नजिकै रहेको ठाउँहरूमा चाहिँ म पनि आउन सकेँ र केही छोटो भिडियोहरू तपाईँहरूमाझ लिएर आएको छु। भन्दै अहिलेको लागि चाहिँ यो तपाईँहरूमाझ म पनि बिदा हुन चाहन्छु। म चाहिँ खोला खोला जानुपर्ने हुन्छ होला। भन्दै अहिलेको लागि चाहिँ यो भिडियो तपाईँहरूमाझ लिएर आएको छु र फेरि पनि आउने दिनहरूमा म अर्को नेक्स्ट भिडियो लिएर आउने नै छु। भन्दै अहिलेको लागि चाहिँ म बिदा लिन चाहेँ। हस्त नमस्कार। उफ।